नमस्कार, मेरो नाम रविन्द्र शाह, म गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 को वडा सदस्य। मैले 3 वर्ष भयो कृषि फार्म खोलेको। मेरो घर परिवारहरू सब अमेरिकामा हुनुहुन्छ। गाउँलेहरूले भन्छन् त अमेरिका नगएर केलाई यहाँ कृषि फार्म खोलेर बस्छस्, त छोकरीको छोरा भएर बङगुर केलाई पालेछस् भन्छन्। तर मलाई यहीँ खुसी लाग्यो। अमेरिका विदेशभन्दा मलाई नेपालमै स्वदेशमै केही गरौँ जस्तो लाग्यो। त्यही भएर मैले यो पेसा सुरु गरेको हुँ। म यसैमा खुसी छु। मेरो महिनामा 2 देखि 2.5 लाखसम्मको कारोबार हुन्छ। हजुरहरू मेरो फार्ममा आइदिनु हो, हजुरहरूलाई स्वागत छ, यसैको लागि स्वागत छ।
नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाको पुर्खे भन्ने गाउँमा आएको छु। दर्शकवृन्द, तपाईँ एकैछिन कल्पना गर्नुहोस् त, तपाईँको बुवा आमा अमेरिकामा हुनुहुन्छ, तपाईँको सपरिवार अमेरिकामा छ। तपाईँको परिवारले तपाईँलाई छोरा छोरी यतै आइज, यतै बसौँ, यतै सुख शैलको जिन्दगी कटाउँ भन्यो भने तपाईँ के गर्नुहुन्छ? सायद धेरैजना अमेरिका नै जानुहुन्छ होला। तर गुल्मीका 40 वर्षका रवि शाह अमेरिका नगएर आफ्नो गाउँमा कृषि कर्म गर्दै आइरहनु भएको छ। हामीलाई पनि अचम्म लाग्यो र सोध्यौँ, दाई तपाईँ अमेरिका नगइकन किन कृषि कर्म गर्दै हुनुहुन्छ त भन्ने प्रश्नमा उहाँको जवाब यस्तो आयो। भनेपछि रवि दाईले अमेरिका त्यागेर नेपालको एउटा कुनाको गाउँमा कृषि गर्नुभएको छ।
गर्नुहोस् भने थाहा छ।
म सही बोलेँ?
सही बोल्नु। गुल्मी दरबारमै सोध्नुहोस्, रवि दाई केलाई गएन भन्छ, गुल्मी दरबारमै भन्छन्, तँ केलाई अमेरिका गएनस्, केलाई गएनस्, तेरो फ्यामिली सब अमेरिकामा भन्छन्। मेरो चाहना नै यही हो, मैले जे चाहेँ त्यही हो। बुवा मम्मीले त भर्खरै आइज भने भर्खरै म अमेरिका जान सक्छु, जान्न, म अमेरिका जान्न।
तर अमेरिका नजाने। आजभन्दा 3 वर्ष अगाडि जम्मा 3 लाख लगानीबाट सुरु गरेको यो कृषि फार्म अहिले 25 देखि 30 लाखको लगानीमा पुगेको छ। यो कृषि फार्ममा माछा, कुखुरा, बङ्गुर, 10-15 हजार टमाटर लगायत सबै किसिमका तरकारीहरू छन्। यो कृषि फार्मले वार्षिक 25 देखि 30 लाखको कारोबार गर्दै आइरहेको छ। अनि हामी तपाईँको कृषि फार्ममा छौँ, एकछिनपछि त्यो पुरै घुम्ने पनि छौँ। खास के के छ नि यहाँ?
यहाँ टमाटर छ मेरो 15,000 जति टमाटर छ, तिते करेला छ मेरो लगभग 3,000 जति, काँक्राहरू छ, काँक्राको बोट छ मेरो 2,000 जति काँक्राको बोट छ, माछा छ 6-7 हजार माछा छ, बुङ्गुर 11वटा बुङ्गुर छ, 1000भन्दा माथि ब्रोइलर कुखुराहरू छ।
हजुर हजुर हजुर। सुरुमा त रवि दाईले एक्लै यो कृषि फार्म सुरु गर्नुभयो, पछि म एक्लै गरेर हुँदैन, अझै ठुलो कृषि फार्म गर्छु, साथीहरू थप्छु भनेर अहिले 4 जना सेयर थप्नु भएको छ र 5 जनाले अहिले 120 रोपनीमा कृषि गर्दै आइरहनु भएको छ। रवि दाईले कृषि मात्र गर्नुहुन्न, उहाँ यस वडाको वडा सदस्य पनि हो। उहाँले सामाजिक काम पनि उत्तिकै खटेर गर्नुहुन्छ। अब तपाईँ वडा सदस्य पनि हो है, अब जनप्रतिनिधि जस्तो मान्छे गाउँमा धेरै काम गर्नुपर्छ, सामाजिक काम गर्नुपर्छ, कसरी भ्याउनुहुन्छ यतापट्टि पनि?
हो, वडा
तपाईँ आफैले मैले देखेँ कि अघि टमाटर गोड्दै हुनुहुन्थ्यो अनि माछालाई दाना हाल्दै हुनुहुन्थ्यो, आफै काममा लागिरहनु भएको छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
मैले म्यानेज गर्छु। म साँझ ट्याक्क 9 बजीतिर सुत्छु, बिहान 6 बजी उठ्छु, 6 बजी उठेर घरको काम सब भ्याउँछु 9 बजीसम्म। त्यसपछि यहाँ फर्ममा आउँछु, मिटिङ सिटिङ छ भने फेरि यहाँ कोही मान्छेहरूलाई राखेर मिटिङमा जान्छु।
हामी यी 5 जना युवाहरूको उदाहरणीय काम देखाउनको लागि उहाँहरूकै कृषि फार्ममा आएका छौँ। हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। दाइ नमस्ते, तपाईँको नाम?
नमस्ते, रविन्द्र शाह।
रविन्द्र शाह।
हजुर, म 40 वर्ष भएँ।
कति वर्ष हुनुभयो तपाईँ? 40 वर्ष हुनुभयो? देख्दाखेरि भर्खर देखिनुहुन्छ।
भर्खरको देखिन्छ उमेरले काटो नेटो काटो।
हामी तपाईँको कृषि फार्ममा आएका छौँ यति बेला।
हजुर,
कहिले सुरु गर्नुभयो कृषि फार्म?
3 वर्ष भयो मैले सुरु गरेको।
3 वर्ष भइसक्यो है।
हजुर,
अनि घरमा को को हुनुहुन्छ नि तपाईँको?
मेरो घरमा कोही पनि छैन, म एक्लै छु, अरू अमेरिकातिर हुनुहुन्छ बुवा मम्मीहरू।
अमेरिका हुनुहुन्छ?
हजुर,
अनि तपाईँको बुवा मम्मी सबै अमेरिका हुनुहुन्छ भन्नुहुन्छ, तपाईँ एक्लै चाहिँ खास नेपालमा किन बस्नु भएको छ त?
मैले नेपालमा केही गरौँ भनेर, नेपालका यहाँ अरू हाम्रो गरिब मान्छेहरूलाई पनि केही राहत होस्, मैले गर्दाखेरि केही काम सिकुन्, अरूहरूले पनि केही काम सिकुन्, त्यसको लागि केही गर्छु, नेपालमै केही गर्छु भनेर।
तपाईँको परिवारको सबै अमेरिका हुनुहुन्छ? को को हुनुहुन्छ अमेरिकामा अहिले?
हजुर, सबै अमेरिका हुनुहुन्छ, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ छ, दिदी हुनुहुन्छ, बहिनी छ।
तपाईँ बाहेक सबै अमेरिकामा हुनुहुन्छ?
हजुर, म बाहेक, मेरो परिवार बाहेक अरू सबै अमेरिकामा, मेरो फ्यामिली हुनुहुन्छ।
तपाईँको फ्यामिली त्यहीँ हुनुहुन्छ? तपाईँलाई कहिले लागेन म अमेरिका जाउँ, उतै बसौँ, सुख सालको जिन्दगी कटाउँ भन्ने लागेन तपाईँलाई कहिले?
त्यस्तो मलाई लागेन। बुवा मम्मीले भनिरहनु छ, आइज आइज छोराछोरीको लागि पनि त आउनुपर्छ भनिरहनु छ।
हजुर,
म 1-2 महिनाको लागि, 1 वर्षको लागि जान्छु होला सायद, घुम्न जान्छु।
एकछिन घुम्न जानुहुन्छ तर उता बस्नुहुन्न।
बस्दिनँ म, उता बस्दिनँ, म गाउँमै केही गर्छु।
तपाईँलाई उता त्यस्तो हुन्छ नि, अब अमेरिका जस्तो भनेपछि त मान्छे सबै मरिमेट्छन् अहिले अमेरिका जान पाए त। तपाईँ अमेरिका बस्न नचाहेर खास यहाँ नेपालमा चाहिँ कृषि किन गर्नुभएको छ?
म नेपालमै जन्मेको, म नेपाली, नेपाली भएरै नेपालमै बस्छु भन्ने मेरो धारणा नै त्यही हो। नेपालको लागि केही गर्छु भन्ने।
नेपाललाई केही गर्छु भनेर कृषि गर्नुभएको छ।
हजुर हजुर,
अनि मैले सुनेको तपाईँ त वडा सदस्य पनि हो रे, सामाजिक काम पनि गर्नुहुन्छ।
हो, म वडा सदस्य हो, गर्छु, मैले गर्छु। 15 वर्षको उमेरमा हुँदै म सामाजिक काम गर्न सुरु गरेको, सानै उमेरदेखि
ए, सानै उमेरदेखि नै यस समाजलाई केही गर्नुपर्छ, आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई।
पर्छ भन्ने मलाई त्यस्तो लाग्यो।
अनि हामी तपाईँको कृषि फार्ममा छौँ, एकछिनपछि त्यो पुरै घुम्ने पनि छौँ। खास के के छ नि यहाँ?
यहाँ टमाटर छ मेरो 15,000 जति टमाटर छ, तिते करेला छ मेरो लगभग 3,000 जति, काँक्राहरू छ, काँक्राको बोट छ मेरो 2,000 जति काँक्राको बोट छ, माछा छ 6-7 हजार माछा छ, बुङ्गुर 11वटा बुङ्गुर छ, 1000भन्दा माथि ब्रोइलर कुखुराहरू छ,
हजुर हजुर हजुर। ए,
घरमा लोकल कुखुराहरू पनि छ लगभग 20-25वटा।
अनि मैले देखेँ कि यतापट्टि बारीमा टनेल चाहिँ छैन माथिपट्टि, किन?
यो अब हावाहुरी लाग्छ, त्यो भएर उतारेको। भर्खर भर्खर जेठमा हामीले उतार्छौँ, वैशाखको पहिलो हप्तै उतारेर जेठको हामीले लास्ट लास्टमा लगाउँछौँ।
हजुर, भनेपछि त्यो अलि पानी पर्दाखेरि टनेल नभएर टमाटरलाई केही फरक त पर्दैन नि?
फरक त पर्छ, के गर्ने अब फेरि त्यही हो, प्लास्टिकहरू चेच्छ हावाहुरीले, त्यही भएर उतारेको।
अनि तपाईँ हुन्छ नि सानैदेखि कतै जाने सोच राख्नु भएन विदेशतिर अथवा कतै? तपाईँको साथीहरू त अब कोही डाक्टर पाइलट हुनुहुन्छ होला, कोही कता हुनुहुन्छ होला, तपाईँलाई कहिले त्यस्तो लागेन?
मलाई त्यस्तो लागेन। मेरै दाइ डक्टर हुन्छ टरमा सेन्टरमा, अब दार्जिलिङ भन्नुहुन्छ काठमाडौँमा बस्ने, केही न केही गर्ने, गाउँमा नबस्ने भन्नुहुन्छ। मलाई गाउँमै बस्ने मन लाग्छ, पुर्खौली सम्पत्ति, त्यही भएरै गाउँमै बसेको।
गाउँ बस्नुभएको छ, असाध्यै आनन्द आउँछ है
हजुर, आनन्द आउँछ मलाई गाउँमा बस्दा, एकदम आनन्द आउँछ। म काठमाडौँ गएँ भने 2 दिन पनि बस्न सक्दिनँ, 2 दिनको दिन घर फर्किन्छु।
तपाईँलाई? खास गरी के कुरामा असाध्यै आनन्द आउँछ नि गाउँ बस्दाखेरि?
गाउँ बस्दाखेरि मलाई गाउँका साथीभाइ, खेतीपाती यिनीमा आनन्द आउँछ, घुमफिर सबै हावापानी आनन्द आउँछ मलाई।
हजुर। अनि अब धेरै लाउनु भएको रहेछ, कति क्षेत्रफलमा छ यो?
यो मेरो सबै गरेर 120 रोपनी जग्गामा।
120 रोपनीमा छ।
हजुर,
कहिले माछा तरकारीहरू कुहिएको, मासु नबिकेको कुनै दिन छ त्यस्तो?
त्यस्तो छैन, तरकारीहरू कोहेको छ। पोहोर साल मात्रै मेरो लगभग 1 ट्र्याक्टरभन्दा बढी बन्दाकोपी कोयो।
भन्दाखेरि कोही यो बजार व्यवस्थापन कसरी गर्नुहुन्छ?
हजुर,
बजार छ?
छ, बजार छ, राम्रै छ। हाम्रो पार्टनरको अब गाडी पनि छ, हाम्रो एउटा डबल क्याबको गाडी पनि छ, त्यसमा बुटोलतिर पठाइन्छ, यताउता तमघासतिर।
हजुर। अब तपाईँ वडा सदस्य पनि हो है, अब जनप्रतिनिधि जस्तो मान्छे गाउँमा धेरै काम गर्नुपर्छ, सामाजिक काम गर्नुपर्छ, कसरी भ्याउनुहुन्छ यतापट्टि पनि?
हो, वडा
तपाईँ आफैले मैले देखेँ कि अघि टमाटर गोड्दै हुनुहुन्थ्यो अनि माछालाई दाना हाल्दै हुनुहुन्थ्यो, आफै काममा लागिरहनु भएको छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
मैले म्यानेज गर्छु। म साँझ ट्याक्क 9 बजीतिर सुत्छु, बिहान 6 बजी उठ्छु, 6 बजी उठेर घरको काम सब भ्याउँछु 9 बजीसम्म। त्यसपछि यहाँ फर्ममा आउँछु, मिटिङ सिटिङ छ भने फेरि यहाँ कोही मान्छेहरूलाई राखेर मिटिङमा जान्छु। प्रायः मेरो मिटिङै पर्छ, मिलाउँछु मैले टाइम, मैले आफै मिलाउँछु, म्यानेज नै गर्छु।
हजुर। तपाईँ एक्लै गर्नुभएको छ कि कोही कामदार राख्नु भएको छ, के छ यहाँ?
कामदारहरू छन्,
कति छन् कामदार?
कामदार 2जना छन्, प्लस मैले थपेर 5जना हामी शेर सदस्य भइयो, 2जना 7जना छौँ हामी।
ए, अलि सेयर थप्नु भएको छ? पहिला तपाईँ एक्लै हुनुहुन्थ्यो है, किन थप्नुभयो त सेयर, नसकेर कि कस्तो?
अहिले थपेको छु, पहिला एक्लै थिएँ म। होइन, अझ यसलाई बढाउँदै जाऊँ भनेर धेरै गराउँदै जाऊँ, मान्छेहरूलाई यहाँ रोजगार पनि पाउँछन् मान्छेहरूले, गाउँका मान्छेहरूले। विदेश जानभन्दा कसैले यहाँ होस् न फल्नु मान्छे अब अमेरिका नगएर यहाँ गर्छ भने उनलाई पनि चेतना होस्, हामीले पनि यस्तो गर्न पाए हुन्थ्यो भन्ने होस्, गरून् भन्ने हिसाबले नै मैले यो गरेको।
हजुर। भनेपछि रवि दाई तपाईँ अमेरिका त्यागेर नेपालमै गर्नुभएको छ भन्न मिल्छ?
मिल्छ, एकदम मिल्छ। रवि दाई भनेपछि पराई मलाई चिन्छ, रवि दाई भनेपछि चिन्छन्, कृषि गर्छ भने पराई यो गुल्मी दरबारमै थाहा छ,
हजुर। भनेपछि रवि दाईले अमेरिका त्यागेर नेपालको एउटा कुनाको गाउँमा कृषि गर्नुभएको छ।
गर्नुहोस् भने थाहा छ।
म सही बोलेँ?
सही बोल्नु, गुल्मी दरबारमै सोध्नुहोस्, रवि दाई केलाई गएन भन्छ, गुल्मी दरबारमै भन्छन्, तँ केलाई अमेरिका गएनस्, केलाई गएनस्, तेरो फ्यामिली सब अमेरिकामा भन्छन्। मेरो चाहना नै यही हो, मैले जे चाहेँ त्यही हो। बुवा मम्मीले त भर्खरै आइज भने भर्खरै म अमेरिका जान सक्छु, जान्न म अमेरिका जान्न जान्छु, घुम्नको लागि केही उसको लागि जान्छु, वहाँ गएर जागिर गर्ने तरिकाले म जान्न अमेरिका।
तर अमेरिका नजाने, खास कर्म चाहिँ नेपालमै गर्नुहुन्छ।
कर्म चाहिँ नेपालमै गर्ने। मैले
अनि यति ठुलो कृषि फार्म पनि छ, के छ अनुदानहरू कतिको पाउनुहुन्छ?
अनुदान अझैसम्म लिएको छैन। अनुदान पाइएन भन्नाले एउटा हामीले हात्ती ट्र्याक्टर गाउँपालिकाबाट 50%मा लिएर आएको, एउटा साना किसान कृषि सहकारी संस्था भन्ने छ, त्यसबाट हामीले 5वटा टनेल 50%मा लिएको, त्यही अनुदान भन्ने, अरू केही ल्याइएको छैन।
अनि अब हुन्छ नि तपाईँ आफै जनप्रतिनिधि अलि धेरै ल्याउँछ होला भन्ने होला नि त गाउँमा त,
गाउँमा कुरा काट्छन् जनप्रतिनिधि, यो सबै फेरि यहाँ लिएर आएको भन्छन् उनीहरूले त, भन्ने गाउँले त जे पनि भन्छ नि त। तर मैले त्यस्तो गर्दैन, बरु अरूलाई दिने, आफूले नल्याउने, अरूलाई दिने, आफूले ल्याइएको छैन।
आफै ल्याउनु भएको छैन किन फर्म नभरेर कि होइन म वडा सदस्य हुँ किन ल्याउने, बेकारमा कुरा काट्ने हुन्छ भन्ने कस्तो?
त्यही भनेरै हो, कुरा केलाई कुरा काट्ने, चलिरहेछ त किन ल्याउने, अरूले लैजान्।
अनि यति ठुलो कृषि फार्म छ, सबै कुरा अब तरकारीहरू, माछा मासु कुखुरा सबै छन्, कति हुन्छ नि कारोबार महिनाको?
महिनाको त्यही हो, 1.5 देखि 2 सम्म हुन्छ।
भनेपछि वर्षको 24 लाखको कारोबार हुन्छ।
हजुर हुन्छ, वर्षको 24 लाख हुन्छ, 24 लाखभन्दा माथि नै हुन्छ, कहिले तल पनि हुन्छ। पोहोर साल अलि धेरै भएको थियो, अब अहिले कति हुन्छ हेरौँ।
अनि तपाईँका पार्टनरहरू चाहिँ के गर्ने हुनुहुन्छ?
मेरो पार्टनरहरू सबै इन्डियन आर्मीको रिटायरमेन्ट हो।
ए हजुर,
रिटायरमेन्ट भएर आइसक्न पोहोर साल आउनुभयो। आएपछि मैले सुरु गरिरहेको थिएँ, ल हजुरहरूले पनि गर्नुपर्छ केही भनेर उहाँहरूलाई पनि पार्टनर राखेँ। एकजना दाइ हुनुहुन्छ, उहाँ पनि साउदीमा 23 वर्ष बसेर आउनुभयो, उहाँले पनि केही गर्नुपर्छ भनेर ल गरौँ भनेर सुरु गरेको।
ए हजुर, ठिक छ, हामी उहाँसँग एकछिनपछि कुराकानी गर्नेछौँ। अनि हामी अब अन्तिममा पनि छौँ।
हजुर
तपाईँ यस्तो युवाहरू मैले प्राय विदेश गएको देख्छु, तपाईँ उहाँलाई के भन्नुहुन्छ?
हजुर। उहाँलाई मैले के भन्छु भने विदेशमा नजानुहोस्, स्वदेशमै गर्नुहोस्। तपाईँहरू विदेश कति जानुहुन्छ, दिनमा 100-150 लाख त आएकै छ अहिले त, त्योभन्दा गाउँमै केही गर्नुहोस्। अब गाउँमा बाँझा जग्गाहरू जति पनि छ अहिले, अब जग्गाहरू त्यसै पाइन्छ, पैसा तिर्नु पनि पर्दैन, त्यसमा मिहिनेत गर्नुहोस्, उब्जाउनुहोस्, आत्मनिर्भर बन्नुहोस्, त्यही हो मेरो सुझाव, त्यही हो।
अनि लकडाउन भइरहेको छ, लकडाउनले कृषिमा कतिको असर पार्दो रहेछ दाइ?
लकडाउनले कृषिलाई असरभन्दा नि फाइदा भयो जस्तो लाग्यो मलाई त। केला भन्दा बुटोलतिर तरकारी सरकारी गाडी नआउने, यहाँ अब त्यही पोहोरको लकडाउनमा नै हामीले तरकारीबाट धेरै कमाइ गरियो।
कसरी? हजुर हजुर,
त्यो भएर लकडाउनले गर्दाखेरि केही कृषिलाई असर खासै गरे जस्तो लागेन मलाई।
व्यापार बजार पाउँछ है,
व्यापार बजार पाउँछ, राम्रो बजार पाउँछ।
लकडाउनले केही फरक पर्दैन भनेपछि त अहिले पछिल्लो समय धेरै लकडाउन भइसकेपछि गाउँ आउने कृषि गर्ने गरेको देखिन्छ।
छैन छैन।
यो सबैलाई फर्किनुहोस् भन्नुहुन्छ तपाईँ?
हजुर देखिन्छ। सबैलाई फर्किनुहोस्, गाउँमा गर्नुहोस्, केही गर्नुहोस् गाउँमा, मेरो देखेर पनि गर्नुहोस्, मैले अरूको देखेर गरेको पनि, मेरो देखेर हजुरहरूले गर्नुहोस् भन्छु मैले।
तपाईँको फर्ममा आएर हुन्छ नि कसैले तपाईँबाट सिकेर अन्त गएर कतै फर्म खोलेको छ कि छैन त्यस्तो?
त्यस्तो छ अहिले। पहिला पहिला हाम्रो गाउँमा एउटा टनेल भन्ने थिएन, अहिले घरैपछि लगभग लगभग करेसाबारीमा टनेल प्रत्येकले गराउन लाग्यो। अब बङगुर भन्ने पाले, अब छेत्रीको छोराले बङगुर पाल्छ भनेर खिसी गर्थे, अहिले त्यहीँ छेत्रीले बङगुर पाल्न लाए,
ए हजुर, त खिसी पनि गर्छ तपाईँलाई?
खिसी गर्थे। अब ठकुरी छोरो भएर अरू भइसकेर बा आमा अमेरिका छन्, अब त्यहीँ बङगुर पालेर बस भन्ने मान्छे पनि धेरै भए।
हजुर। अनि तपाईँलाई समाजले हुन्छ नि अहिले त मासिक 2 लाख कमाउनुहुन्छ मान्छेले वा भन्ने नै भयो सबैले। अहिले पहिला सुरु सुरुमा नकमाउँदाखेरि होइन यो अमेरिका बा छन् यो किन यस्तो बौला आएको होला भन्ने कि भएनन्?
भने धेरैजनाले भने यो बौलाएर बस, अझै पनि भन्छन् त बौलाएस् काठमाडौँमा बस, त यहाँ केला बसेस्, गाउँमा केला बसेछस् भन्छन्। मैले भन्छु तिमीहरू गएर बस, काठमाडौँ बस, बुटोल बस, म त गाउँमै बस्छु भन्छु। हामीसँग पैसा छैन भन्छन्। त्यो पैसा छैन त कृषि गर न, मैले चाहिँ केही गर भन्छु, मैले तिनीहरूलाई सुझाव दिन्छु, त्यो गर भन्छु मैले।
ए हजुर, अझै पनि यहाँ कृषि नगर भन्छन्।
नगर भन्छन् अझै पनि, कसैले नगर भन्छन्, कोही डाँटिन्छन्, धेरै गएले धेरै गर धेरै कमाऊ भन्छन्, त्यस्तै हो गाउँमा।
अनि कति लगानी सुरु गर्नुभयो तपाईँले सुरुमा चाहिँ?
सुरुमा त मैले लगभग 3 लाखबाट सुरु गरेको,
अहिले कति छ होला संरचनासहित सबै गर्दा?
अहिले त 25-30 लाख त होला सबै गरेर।
गाडी पनि छ भन्नुभएको थियो त।
गाडी ऊ छ, डबल क्याब छ, पार्टनरको हो।
ए हजुर,
अब हाम्रो मोटरसाइकल छ, एउटा फर्मको मोटरसाइकल छ, अब व्यक्तिगत मोटरसाइकल, हामी सबैको मोटरसाइकल छ।
गाडी भनेपछि त अलि धेरै भयो त होइन र?
त्यो गाडीको त हिसाबै गरेको छैन, गाडी फर्ममा छैन, पार्टनरको हो, पार्टनरको हो।
ए बाहिर भनेपछि यस फर्मको चाहिँ पुरै अहिले चाहिँ लगभग 30 लाखको पुग्यो, अझै बढाउने सोचमा हुनुहुन्छ?
पार्टनरले अब भनेपछि पुग्यो, 30 लाखको पुग्यो। बढाउने सोचमा छौँ, बढाइरहेछौँ। अब मेरो जग्गा 120 रोपनी जग्गा छ, मेरो मात्रै नभएर अरूको पनि लिजमा ल्याउने भन्ने प्रक्रिया चलिरहेछ।
हजुर
अब पार्टनरहरू थप्ने पनि प्रक्रिया भइरहेछ, अब सेयर सदस्यहरू थप्ने, त्यो ठुलो गर्ने, एकदम ठुलो गर्ने, रोजगार गाउँका लगभग 30-40 जनालाई रोजगार यहीँ दिने के, त्यो हिसाबले गर्ने भन्ने सोच गराएको।
हजुर, यस एकदम धेरै ठुलो गर्ने मन छ। ए हजुर हुन्छ। अब फेरि आउँदाखेरि रवि दाईको चाहिँ एकदम ठुलो फर्म देख्न पाइयोस्, इन्टरभ्यू लिन पाइयोस्। हामी अब तपाईँको अर्को पार्टनरसँग कुराकानी गर्नेछौँ है। हस्, thank you दाई, एकदम समय दिनुभयो, धन्यवाद दाई।
धन्यवाद, Thank you, धन्यवाद। ल।
दर्शकवृन्द, दरबार कृषि फर्मका अरू थप 3 जना सेयर हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम तुलसीराम थापा।
तुलसीराम थापा।
हजुर,
तपाईँ पहिला के कहाँ हुनुहुन्थ्यो?
म साउदी अरबमा थिएँ।
हजुर,
साउदी अरबमा 22-23 साल चाहिँ नोकरी गरियो।
कति वर्ष? 23 वर्ष साउदी अरब बस्नुभयो।
हजुर हजुर।
हजुर
त्यसपछि चाहिँ घर आएर यहाँ यसो यहाँ साथीहरूले कृषि फर्म पनि खोलौँ भनिराखेका होइन।
हजुर
ल त अब विदेशमा कति बसिरहने हो, अब आफ्नै गाउँठाउँमा आफ्नै जग्गा जमिनहरू बाँचिरहेछ होइन, तिनीहरूलाई खनखोरस गरौँ, यहीँ केही गरौँ, अनि हामीहरूले गरेर केही उत्पादन भयो भने अब अरू हाम्रो सानो यो ऊहरू पनि भाइहरू पनि विदेश नजाला, यहाँ गर्ला भन्ने उद्देश्यले चाहिँ फेरि अब यता कृषिहरू चाहिँ गर्न थालेको।
हजुर, 23 वर्ष साउदी बस्नुभयो, कमाइ पनि राम्रै थियो होला, चटक्कै छोड्न मन कसरी लाग्यो नि तपाईँलाई?
होइन, कमाइ त अब त्यस्तै ठिकै ठिकै नै थियो होइन, तर अब के भने आफ्नो गाउँठाउँ भनेको आफ्नो गाउँठाउँ अब यहाँ बसेपछि कृषि गरिसकेपछि के भने आफ्नो जान परिवारसित साथ बस्न पाइने, केही नभए आफ्नो खेतबारीमा उम्रेको फलेको तरकारीहरू फ्रेसहरू खान पाइने, केही असो अब धेरै भयो भने बाहिर बेच्न नि पाइयो होइन।
हजुर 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 हजुर
त्यही अनुसारले अब यहाँ आफ्ना खेतबारीहरू पनि बाँचिएको, त्यो भएर अब यहीँ बसौँ केही गरौँ भनेर अब हाम्रा युवाहरू पनि धेरै विदेशी रहेछ अहिले, त्यो भएर चाहिँ यतै गरौँ भनेर गरिराखेको।
हजुर हजुर। उहाँ तपाईँ के काम गर्नुहुन्थ्यो?
उहाँ चाहिँ म पहिला लेबरमै गएको, लेबरमा गएपछि उहाँ गएर कामहरू सिकेर इलेक्ट्रिसियन भइयो, इलेक्ट्रिसियन पछि त्यहाँबाट फेरि इलेक्ट्रिकल फोरम्यान पनि भइयो।
हजुर हजुर, कति घन्टा काम गर्नुहुन्थ्यो उहाँ?
त्यहाँबाट त्यसै गर्दा गर्दै उहाँ चाहिँ हामीहरूको ड्युटी चाहिँ 8 घन्टा हो, तर हामीहरूले अब बाहिर त्यो कम्पनीले दिएकोले मात्रै नहुने, अब ओभर टाइमहरू गर्ने, बाहिर पार्ट टाइमहरू गर्ने, अब 10 घन्टा 12 घन्टा 14 घन्टा नि काम गरियो विदेशमा।
ओभर टाइम? हजुर। उहाँ करिब 15 घन्टा काम गर्नुहुन्थ्यो।
हजुर,
उहाँ काम गर्नु र यहाँ आएर काम गर्नु कति फरक छ?
यहाँ धेरै आनन्द नै, अब आफ्नै उसमा काम गर्न पाइने यहाँ होइन।
हजुर
अब उहाँ त अर्काको हुकुम भनेको छ, अर्काको हुकुम होइन।
हजुर
अब काम उसले भनेको नमाने तलब दिन्न कि भन्नु नि पऱ्यो होइन।
हजुर
अब उसको डर अन्डरमा बस्नुभन्दा यहाँ आफ्नो आनन्द, आफ्नै पेसा गऱ्यो, आफ्नै आनन्द बस्यो, आज अल्छी लाग्यो आज नगरौँ भन्न नि पाइयो यहाँ।
हजुर
उहाँ त अल्छी लाग्यो भन्न नि पाइएन। अब सबै गर्नु पऱ्यो, उसको अन्डरले जे काम गर्छ भन्छ त्यो गर्नु पऱ्यो। त्यो भएर अब यतै बस्ने, यतै केही गर्ने भनेर यतातिर कृषितिर लाग्यो।
हजुर। यहाँ अहिले तपाईँ खुसी हुनुहुन्छ नि?
हजुर, यहाँ आनन्द छ अहिले यतिखेरसम्म।
तपाईँले के डिपार्ट सम्हाल्नु भएको छ?
यहाँ चाहिँ अब हामीहरूको चाहिँ मैले यसो नर्सरी सर्सरी हेर्ने, साथीहरूले चाहिँ फेरि यता बिरुवाहरू रोप्ने, त्यो
हजुर हजुर। कहिलेकाहीँ हुन्छ नि त तरकारी नबिकेर हेत्तेरी किन यस्तोमा लगाइएछ भन्ने भयो कि भएन?
तरकारीहरू लगभग बिक्री चाहिँ भएको छ हाम्रो। त्यही कुनै बेला यो टमाटरको चाहिँ अलि समस्या हुन्छ, कुनै बेला अब यता बाहिरबाट आउँछ, त्यो बेला टमाटर फेरि एकैचोटि पाक्छ, त्यो बेला अलि समस्या नानी खासै त्यति उ भएको छैन सब्जीहरूलाई बेच्नलाई।
हजुर हजुर। जस्तो तपाईँ खुसी हुनुहुन्छ त नेपालमै चाह्यो भने नेपालमा जे गर्न सकिन्छ भन्ने छ, सुन खुवाउन सकिन्छ।
हजुर, यतिसम्मलाई खुसी छौँ। सकिन्छ, यहाँ गर्न चाहने हो भने सुन फलाउन सकिन्छ यहाँ नेपालमा।
ठिक छ। यता दाइ, अर्को दाइ हुनुहुन्छ। दाइ नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो हर्कबाबु थापा।
अर्को थापा।
हजुर, फौजी।
तपाईँ चाहिँ फौजी, पेन्सन निस्केर कृषितिर लाग्नुभयो।
पेन्सन निक्लेर यता फौजमा पनि यस्तै गर्ने, यहाँ आएर शरीरलाई पनि फाइदा होला, यसो सँगसाथी पनि आएर यसो फर्म खोलौँ मिलेर भनेर भन्नुभयो। त्यहाँदेखि हामी सबै 5जना मिलेर फर्म खोल्यौँ।
ए हजुर। अनि तपाईँको नाम?
मेरो नाम जविन्द्र प्रेमी।
रविन्द्र प्रेमी। तपाईँ पनि फौजी हो, रिटायर हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ दुवैजना इन्डियन आर्मीको है?
हजुर।
अब मैले देख्छु अन्त धेरै ठाउँमा देख्छु, अब पेन्सन निस्केपछि त सहरमा घर बनाऊ, सुखसालको जिन्दगी कटाउँ, अब जे दुःख गरेर गरियो, अब ट्याक्क सहरमा बस्ने हो भन्ने धेरैको देख्छु। तर तपाईँहरू चाहिँ ठ्याक्कै उल्टो देखेँ मैले। तपाईँहरू ठ्याक्कै माटोसँग खेलिरहनु भएको छ, के अरे कृषितिर लाग्नु भएको छ, कसरी सोच आयो?
ए हामीले भने यो मधेसमा बस्नुभन्दा गर्मी धेरै, गर्मी टाइममा गर्मी हुने, ठन्डी टाइममा धेरै ठन्डी हुने।
हजुर
यहाँ पहाडमा बस्दाखेरि त पहाडमा खाना बस्न राम्रो, हावापानी राम्रो भने पहिला अब फौजमा नि गर्मी ठन्डी त बहुत फौजमा खाइरहेको, अब इन्डियामा देखिरहेको, त्यही भएर उसमा बुटोल उसमा तराईमा बस्ने मन नलागेर यही गाउँमै नि उत्पादन पनि राम्रो पनि हुने यहाँ भनेर हामी यहीँ बस्न चाहेको।
हजुर हजुर। तपाईँ अहिले यङ देखेँ मैले। तपाईँ हुन्छ नि, तपाईँ त्यो उमेर त अब फेरि जाउँ विदेश अथवा सेक्युरिटीमा गरौँ भन्ने पनि हुन्छन्।
नै त्यस्तो हुन त उमेर विदेश जानुपर्ने या सेक्युरिटी इन्डियामै पनि पाइन्थ्यो, तर चाहिँ अब गरियो, अब 20-22 वर्ष उहाँ गरियो, अब यतै गाउँतिरै बसौँ भन्ने लाग्यो, त्यस कारणले सेक्युरिटीमा गइएन। अब गाउँमा पनि त्यतिकै खेर फाल्टु समय बस्नुभन्दा यसो कृषि गरिसकेपछि एक्सर्साइज पनि हुने, आफ्नो अब राम्रो एक्सर्साइज हुने शरीरलाई, त्यसपछि अब गाउँघरमै परिवारसित बस्न पाइने, हावापानी राम्रो गाउँघरको होइन, त्यसले गर्दाखेरि अब यतै कृषिपट्टि यसो
हजुर। घरमा फ्यामिलीले के भन्नुहुन्छ होइन, पेन्सन आइहाल्छ क्यारे, किन काम गर्नु पऱ्यो र थुप्पुको बस्नु भन्नुहुन्छ कि होइन, काम त गर्नुपर्छ, कृषि नै गर्नुपर्छ, के भन्नुहुन्छ?
अब काम त गर्नु, बसेर खान त कसलाई पुग्छ र होइन, पेन्सनले कति हुन्छ र, अब परिवार पाल्नु पर्यो, त्यो परिवारमा त्यो पेन्सनको मात्रै भर गरेर त भएन होइन।
हजुर।
अब त्यत्तिकै बसिराखेर पनि अब शरीरै अब फिट हुँदैन होइन, त्यस कारणले हल्का अब कृषि गरिसकेपछि त एक्सर्साइज हुन्छ, त्यो शरीर फिट पनि हुन्छ, ताजा ताजा अब सब्जीहरू होइन, तरकारीहरू, मासु जो भए पनि अब ताजा खानु पाइन्छ गाउँघरमा बसिसकेपछि होइन। र बस्दाखेरि त अब खास गरेर अब गाउँघरकोमा बस्ने स्थिति त छैन।
एकदम अर्ग्यानिक खाना पाइयो।
अर्का
अनि तपाईँको अर्को साथी पनि फौजी है,
हजुर, अर्को साथी पनि फौजी, अहिले आज काम परेर तम्घास जानुभएको छ।
उहाँ अहिले कहाँ जानुभएको छ? भनेपछि तपाईँ तिनजना फौजी नै हुनुहुन्छ। के छ यहाँ फर्ममा पनि फौजी सिस्टम हुन्छ कि अब बिहान उठ्ने, परेड खेल्ने यताउति कस्तो हुन्छ?
त्यस्तो फौजी सिस्टम त यहाँ हुँदैन, यहाँ आफ्नो टाइममा गरिन्छ।
हजुर
यहाँ कामदार मान्छे हुनुहुन्छ, कामदार मान्छेले बिहान आफ्नो टाइममा काम गरेपछि हामी आफ्नो टाइममा आएर सबै 5जना आएर प्लस 2जना काम गर्नेसित 7जना भएर काम गर्छ।
हजुर। ठिक छ, यता बुवा यता आउनुहोस् न। अब तपाईँ अलि सिनियर तपाईँ देख्नुभयो यहाँभरिमा है, कतिको कुरो मिल्छ कि केटाहरूले भनेको मान्दैनन् कि होइन, तपाईँले हुन्छ नि म त अलि बुढो भएँ, म काम गर्दैन, त्योले गरेर कस्तो कति कुरो मिल्छ?
नै यतिखेरसम्मलाई त्यस्तो केही भएको छैन हामीहरूको होइन।
हजुर
यतासम्मलाई हाम्रो राम्रै उ चलिरहेको छ। जस्तो पहिला सुरुमा हामीहरूले जसरी सोच बनाएर हामीले काम सुरु गरेका थियौँ त्यस्तै आजसम्म त्यस्तै चलिरहेको छ। अब त्यस्तो तैँले यो म अलि उमेरको एज होला मैले गर्दिनँ भन्ने कुरा होइन। अब जसले जस्तो सकिन्छ तैँले यही गर्नुपर्छ भन्ने छैन कि अब जसले जस्तो सकिन्छ त्यही अनुसारले हामीले काम गरिराखेका छौँ आजसम्मलाई।
हजुर। भनेपछि केही मनमुटाव हुँदैन, तपाईँहरू सबैजना असाध्यै खुसी हुनुहुन्छ।
नै मनमुटाव यथासम्मलाई केही छैन। हजुर, यथासम्म हामी सबै राम्रो जस्तो स्टार्टिङमा थियो त्यस्तै छ यथासम्मलाई हामीहरूलाई।
अझै के के गर्न पायो भने छ नि तपाईँलाई?
अब के के भन्नु त हामीहरूले अझै नयाँ संरचनाहरू बनाउँदैछ, यता तल तल यता थप्दैछौँ होइन।
हजुर
अब यसमा हामीहरूले अझै बुङ्गुरहरू थपौँला भन्ने ऊ सोच बनाएका छौँ।
हजुर
अब कृषिलाई त अब यहाँ संरचना बन्दैछन्, यता टनलहरू बनाउँदैछौँ।
हजुर,
अब हेरौँ बिस्तारै बिस्तारै अब पुँजी अनुसार हामीले बढाउँदै लाने विचार गरेका छौँ।
ठिक छ। अब फेरि आउँदाखेरि एकदम ठुलो देख्न पाइयोस्, अझ धेरै रोपनीमा देख्न पाइयोस् है। अहिले हामी छुट्टिन्छौँ, राम्रोसँग गर्नुहोला है। हस्, केही भन्नु मन लागेको छ अन्तिममा?
हवस् त, तपाईँलाई धन्यवाद।
हजुर यहाँ आउनुभएकोमा हामीलाई धेरै धेरै खुसी छ, फेरि पनि आउनुलाई भन्ने आशा राख्दछु।
हस्, धन्यवाद। हजुर, केही भन्नु मन छ? हस् हस्, thank you. हस् हस् हस्।